खै त हौ, काम गरौँ भनेको त।
मेरो चिकन पाक्दैछ हो, यसमा चाहिँ अब पमी खोजेले कसको चप्पल लाएर आएछ।
एउटा खाम्बो गाडी एउटा खुनिसकेको छु। ए यति यति खुने। आमामा
आमी त्यो देख्दा भयो मेरो छोराको हो त्यो।
उसले हालिदिएको, तिमीले हालिदिएको नाम।
गिफ्ट आएको छ आज हाम्रो आमाको। खै हेरौँ त फुपू।
दायाँ बायाँमा राखेर त्यो मलाई।
हाम्रो बडीहरू आइपुग्नु भएछ है, परदेशी बडीहरू। यता बुहारी यता बडी। खै बडा आमा भित्र हुनुहुन्छ, अलिकति बिसन्चो हुनुहुन्छ।
ज्वरो आएको होइन।
ए ल, कहिले आउनु भएको अरे बडीहरू?
म यता चाहिँ हिजो हैदराबाद।
कहाँ पाउनुहुन्थ्यो बडी? हैदराबाद। ल आउनुहोस् बडा बडी, स्वागत छ हाम्रो घरमा तपाईँहरूलाई। खै बडा त त्यही त, बत्ती छैन क्या हो?
कति गइरहेको छ?
ए हो, ल यतै बस्नुहोस् अब गोर्खे किचनमै। बडा आइपुग्नु भयो, बडा पनि। ए आउनुहोस् बडा, आउनु आउनु। हो बाँस बोकाले हत्तु भयो। ल बडा आउनुभयो, बडाले बुहारी चिनाउँदैनस् त भन्दै हुनुहुन्थ्यो हिजो। चप्पलमै जानु न, गोर्खे किचन त हाम्रो माटोको। ल यता बुहारी बडा, हजुर बडा बडी आइपुग्नु भयो हाम्रो। स्वागत गर्दैछौँ हामीले घरमा। र बत्ती नभएर हेर्नु नि, ए अन्धकार भयो, पानी मुसलधारै पानी पर्छ होला। ल बाँस यहाँ दुइटा, यो एउटा यहाँबाट यसो बार्नको लागि भनेको थिएँ मैले। म एउटा बारौँ भनेर सोच्दैछु, अलिक गाह्रो पर्ने रहेछ कि भनेर फेरि प्लान चेन्ज गर्दैछु मैले प्रोजेक्ट। यहाँ अलिकति माथिबाट हुन्छ होला भन्दैछु, हेरौँ र पनि हेरौँ। हाम्रो आज 10 महिना पुग्यो, भेट्नुभयो अघि? कोपाले पर लगिहाल्छ नि घुमाउनु, पर भेटिहाल्छ।
याद भएन अरे हौ, नयाँ मान्छे देखेर।
अँ बडाबडीलाई। लु सुरु भइगयो नि अन्त पानी त। आमामामा मुसलधारै नै पर्ने रहेछ पानी अब
बाजे नाति छाता लगेर गयो।
है। बाजे नाति छाता लगेर घुम्नु गयो अरे फेरि उठेर।
छाता फेरि भाइले पक्रिनु पर्छ अब।
अँ
आमाले कपाल पक्रिनु दिँदैन हो, उसले नै पक्रिनु भन्छ।
आफै छाता पक्रिनु खोज्छ नि त। खै त हौ, काम गरौँ भनेको त दिएन।
है तर हामी कहिले दिउँ भने
हेर्नु न पानी चम्की चम्की पर्ने छ अबको चाहिँ।
डुलुवा कहाँ गयो? छाता ओर्नु परेन हाम्रो डुलुवाले।
आइपुगेछ नि।
आमी डुलुवा आइसक्यो गरिदेऊ गरिदेऊ।
अँ भाइ चासु नि त्यो छोडिएछ नि त, पानी परेर अत्तालिँदै आएको नि त। है भाइ के त्यसको भाटा बनाउनुको लागि अब काटिहाल्छु म।
ला
पानी झरीमा घुमेर पनि आइपुग्यो। एकछिन बस न पङ्गी मामसँग। ल ल म कोप्पालाई हेर्दैछु।
फर्कन त बुबु खाँदैनौ? बुबु नआइकन जान्छ डुल्नु।
बुबु खाने अब बुबु।
उसले डुल्नै मात्रै भन्छ अहिले।
यहाँ पाक्दैछ, यहाँ आमाले के पकाउनु हुँदो रहेछ हौ? आमा के पाक्दै रहेछ हेर्नुहोस् है।
यहाँ चाहिँ मेरो चिकन पाक्दैछ हो। यसमा चाहिँ अब म मसलाहरू लाएर चाहिँ योहरू लाएर चाहिँ ग्रेभी बनाउनु पर्छ मजाले। ओ बदमास नानी, यता हेर, यता हेर भाइ, भाइ साथ गरे त, गरे त।
के हेर्नु हाँसेको हेर न। औ ल मामा पनि खानुपर्छ अब। ल ल
बोकेर गएर पानी राम्रो नआएको।
बाजे नाति छाता बोकेर डुलेर पनि आएको, अब मामा पनि खान्छ हौ। छिटो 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 छिटो। ल अहिले कस्तो भयो? ठिकै छ निदायो भने त। अहिले फेरि लाउनु न ल, फेरि एकपल्ट लगाइदिन्छु नि ल। खाना खाएर सुत्नु नि।
अझ बेसीको पनि
ल माम खान्छ अब छोराले। हेरिहाल्थ्यौ फिक्स पक्रिनुपर्छ उसलाई अन्त। कोपा कोपाले खानु हुँदैछ माम हो। अब भाइको पालो, त्योपछि आमा पापाको पालो। धुम खेल्दैछु भाइ, खेल्ने गीतै चाहिन्छ उसलाई खेलाउन।
लु
लु आ आ आ आ
आइसला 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 आइसला।
आ गर्छ नि है मुन्डा पनि।
लु फेरि त्यसो गर्दैन। लु लु छिटो न, हेर सतर्क हेर।
लु लु आ आ आ लु आ आ आ।
लु त्यो छ। आइसला खाँदैछ खाँदैछ हाम्रो छोराले, खेल्दै खाँदैछ। ल अहिले चाहिँ पापाको ड्युटी हो छोरालाई खुवाउने। खै आमा पम्याङ्गीको त आज त घडीमा आएछ गिफ्ट। लु उता हैदराबादबाट, लु हैदराबाद बेङ्गलोरबाट पमी मामलाई त घडीमा आएछ गिफ्ट भाइ। हाम्रो छोरा चाहिँ माम खाँदैछ हेर्नु न खेल्दै।
हेर्नु जान्दैन
ए ए ए
पमी भोजले कसको चप्पल लाएर आएछ एउटा?
यहाँ देखाइदेऊ त भाइले खाएको, यहाँ देखाइदेऊ त, छोराले खाएको यहाँ देखाइदेऊ त।
आइएलेको चप्पल हो, कसको लाएर आएछ हौ?
ल फाल्टो फाल्टै चप्पल लगाएर आएछ कि साट्नु जाँदैछ मम्मी हामी। ले ले दुइटा कसको थियो यो? ल छोरा यता हेर त, यता हेर न। आमामामा लु माम डल्लै खायो उसले, खाएर पनि खेल्दैछ है हाम्रो छोरा। है भाइ अब राम्रै भएर बस्छ। आज त हाम्रो भाइ अलिक पुरानो लुगा लगाएर गति गएको जस्तो देखिरहेको छ मेरो छोरालाई आज त। है भाइ जाडो भयो जाडो भयो जाडो भयो पानीले
जाऊ भाइ,
ल्या पानीले चुटे पानीले चुटे।
जाऊ ल।
चराहरू पनि आएछ खाना खानु, चारो खान आयो नि। यो चराहरूलाई चाहिँ हामीले चामल दिने बानी गरेको छौँ कि आउँछ हेर्न ल। आइज आइलो हो आयो आयो हेर्न ल, यहाँबाट देख्छ। हो कतिवटा छ? एउटा दुईवटा तिनवटा चारवटा। यिनीहरू चाहिँ त्यो रुखमा आएर हल्ला गर्छ कि चारो दे भनेको बानी भएको छ यिनीहरूलाई। कोकोले भन्छ चाहिँ यो चरालाई, शिरमा सेतो सेतो भएको हुन्छ, खैरो खैरो कलर हुन्छ, प्योर ब्ल्याक हुँदैन यिनीहरूको बडीमा चाहिँ। हेर्नु न, ए भागिहाल्छ, तर यिनीहरूले खाएको हेऱ्यो भने चाहिँ भागिहाल्छ बिचराहरू, एकदमै टिमिड नेचरको भन्छ नि क्या। खा खा खा। यिनीहरू मैले गन्दा 14वटासम्म थियो, पहिला 7-8वटा आएको थियो, त्यहाँबाट 14वटासम्म भएको थियो, अहिले फेरि 16वटा, अहिले अलिक घटेको जस्तो लाग्यो।
16 थियो पहिला पहिला।
आज नभनेको पनि 8वटा जस्तो खालि आएको छ।
ए त्यसको आधी आधी हुने कहाँ गएको होला हौ त्यो?
आधी हुल चाहिँ छैन रहेछ यिनीहरूको। लु अब हाम्रो टर्न, बत्ती पनि छैन, दिउँसोको लन्च खानुको लागि हामी तर्खर गर्दैछौँ।
16 रहेछ हौ।
आमा पापाले खायो, भाइले खायो, पमी मामु चप्पल साट्नु गएको आइपुगेकै छैन। पमी के गर्छ गर्छ, पार्सल ल्याउनु गएको उता हो, पार्सल पठाइदिएको छ अरे भनेर घडी चाहिँ पाएछ। अब कसरी हेर्छ उसले घडी चाहिँ हो, उसको रहर अरे। अन्त पापाले चप्ली साटेको विचारमा त पार्सलसँग चिया पानी पनि पायो कि हो भन्दै जिस्काउँदै थियो पमी मामलाई। ल अब हामी पहिला खाइहाल्छौँ, त्यो पछि बेलुकाको तर्खर हुन्छ। पानी झरीले गर्दा काम गर्नु चाहिँ अलिकति गाह्रो पऱ्यो र पनि गर्छु म अलिअलि गर्दै। छोरा गयो बाजेसँग देखिहाल्नु होइन। ल
आइसक्यो त।
आएको छैन, खाँदै गरौँ ल, आउँछ ल। ल उसले पकाएको छ चिकन, यहाँ त्यस्तो राम्रो देख्दैन रहेछ। अब बेलुका अलिकति बत्ती आएर झिलिली भएपछि बेलुकाको डिनर देखाउँछु। बेलुका पनि हाम्रो एकदम नन भेज एन्ड राइस हो, अहिले पनि चिकन राइस त्यस्तै छ दिनभरि जस्तै आज। ल ल मेरो बुढीले चटनी, कालो दाल, भात, चिकन बनाएको छ। ल अब खाइदिइहाल्छ, ठिकै छ त अन्त। ल पमी माम त ढिलो आइपुग्यो।
ल आङी आउनु हुँदैछ, आङीलाई रेडी बनाइदिइरहेको छु त्यहाँदेखि खाएँ ल।
ल ल अब पमी आङीले जिस्काउनुपर्छ कति बज्यो भन्दै घडी ल्याइदिएछ नि त उता हैदराबादबाट आफन्तहरू। खत्रै कुक हो नि मेरो बुढी।
यो सुक्खा खोर्सानी पिरो रहेछ, पापाले हालेको रहेछ। खोर्सानी पिरो छ नि।
आमामाम ल दिनभरि काम गरेर डाइट चाहिँ यसरी खानुपर्छ। काम गरेर कमाराले जस्तो आधा राजाले जस्तो खानु अरे नि त, काम गर्दा कमारहरू जस्तो गर्नु अरे, आधा राजा जस्तो ककुले भनिरहन्थ्यो नि त उखानहरू।
अन्त
ल कालो दालसँग
मुकबाङ यो चाहिँ हाम्रो बुढाबुढीको दादा हामी बनाउनु पर्छ मुकबाङ एक दिन ल।
एकछिनमा भेटौँ अहिले।
हुन्छ। बोजू नाति ह्याप्पी 10 मन्थ मेरो छोरा। आछि आछि मेरो छोरालाई भन्नु न मलाई जिस्काउँछ तपाईँलाई, मलाई यसो गर्छ भाइ, यहाँ र यहाँ र छिटो यहाँ न मलाई जिस्काउन यसो गर्दा यहाँ र यहाँ न छिटो। उसले त माग्छ नि त यो। पुरा हाम्रो छोरा चाहिँ बात मार्नु खोज्छ कि बोजूसँग भन्दा पनि पुरा बात मार्नु खोज्छ। भाइ आमा गरिदियो, टिप देखाइदियो, टिप देखाइदियो। आमी टिप देख्नु भयो मेरो छोराको हो, टिप त लुकाउँछ। ल अब आमाले यो लुगा धुन्छ छोराको है। ल अब आमा पनि सिनिक्क हुन्छ। ल पापाले, उसको पापाले तल काम गर्नुहुँदैछ, कोप्पा पर जानु भएको छ। अब कोप्पा आउनुहुन्छ भाइले ल्याउनु, तर भाइ फेरि डुल्नु जान्छ कोप्पासँग है। आमी उसले त मलाई पुरा जिस्काउँछ। ल ल भयो भयो।
ल है मेरो छोरा दिउँसोको लन्च गरेर पनि फेरि सुतेर फेरि उठेर पमी मामसँग खेल्दैछु। आज 12 तारिक अप्रिलले हाम्रो छोरा ठक्कै 10 महिना पुग्यो, 10 महिना पुरा पुग्यो है भाइ। ल हाम्रो चाहिँ धमाधम काम चल्दैछ, आमाको लुगा धुने चल्दैछ यहाँ हो, पानी आउँदैछ। मेरो चाहिँ तल अघि लिएको बाँसहरू लिएर काटकुट पारेर पानी झरीमा भए पनि अलिअलि चाहिँ काम गर्दैछु। हेरौँ हाँ, बस्दै गर ल पमी मामसँग बस्दै गर ल। पचाउँछ हौ त फेरि। आमा पानी पऱ्यो हेर्नु नि। ल पानी झरीमा पनि अट्टेरी गर्दै भए पनि मैले काम गर्दै थिएँ। यहाँसम्म चाहिँ पल्लोपट्टि काकाले त्यहाँभित्र सुँगुरको खोर बनाउँदैछ, अघि देखिहाल्नु भएन। यहाँसम्म चाहिँ काकाले बारिदिएको छ, बारेको छ उनीहरूको कम्पाउन्ड। सो यहाँबाट ठिकै सुरु गर्छु म। यहाँबाट एउटा खाम्बो गाडेँ, एउटा खुनिसकेको छु, ए यति यति खुनेको छु। अब यहाँनिर अर्को खाम्बो गाडेर चाहिँ म चाहिँ यो पाराले बार्दिनँ, बाँस पुग्दैन रहेछ, म चाहिँ चिम फुटाउँछु भनेर सोच्दैछु। अब यहाँ यो हालिदिइहाल्छु, यति त्यहाँबाट भयो। आज अलिअलि गर्दै गर्नुपर्छ काम, तिरिक तिरिक भए पनि बिस्तारै सक्छु होला। ल बादमा गर्नु पर्ला, आज चाहिँ म नुहाउनै पर्ने भयो। आधी सरो त भिज्यो त मन त आमा पानीमा। ल
ल आमा फुपू खा हाम्रो आमाको पार्सल हेरौँ आज, हाम्रो आमाको पार्सल गिफ्ट आएको छ आज हाम्रो आमाको।
यो हिँडेको
खै हेरौँ त फुपू। हजुर ए पापड पनि हो, सोमा नानाले पठाइदिनु भएको है।
पापा। बताऊ।
बस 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 बस
ए सिली दामी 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 दामी, कलर पनि मिठो, कलर पनि दामी। ल ल मेरो मै भनिदिन्छु हाम्रो नानालाई, thank you नाना मेरो आमालाई। ए क्लिप पनि दुईवटा, पापड पनि पठाइदिनु भएछ हो, क्लिप पनि पठाइदिनु भएछ, चप्पल पनि।
गएँ पम्याङ्गी
भाइ आङी गयो गयो गयो, आङी छैन गयो त, आङी गयो आङी गयो आङी गयो आङी गयो भाइको।
जिस्किँदैछु, पम्याङ्गीसँग जिस्किँदैछु। ल अहिले बुद्ध जयन्तीको चन्दा उठाउन आउनु भएको थियो रहेछ ऋषिहाट चिया बगानबाट। भाइको नाममा लु चन्दा काटिहालेछ है भाइको नाममा, सार्थक राई साम्पाङ अरे। उसले हालिदिएको, तिमीले हालिदिएको नाम।
मैले हालेको
ल भाइको नाम लेख्नु लगाइहालेछ उसको आमाले।
साङपाङ पनि भने मैले भाइ, साङपाङ राई र साङपाङै लेखिदिने भाइ।
भाइ सुत्दैन,
भगवान्को रसित हो नि त।
सुत्दैन रहेछ छोरो। ल अहिले चाहिँ हामी सबजना हेर्नुहोस् त है, नुहाइधुवाइ गरेर चिटिक चिटिक भएको छु नि, म पनि, ऊ पनि, छोरो पनि हो।
सबजना।
छोरा त कपडा मात्रै फेरिदिए।
पमियाङले आगो फुक्दिँदै हुनुहुँदो रहेछ। अब आगो ताप्ने है हामी है भाइ। ल आमा के भयो, पमी मामसँग जिस्किँदैछ। ल आमालाई अलिक साह्रो पाऱ्यो, आँखा फुकिदिनु हुँदैछ काकाले। खै देखाउनु त, रातो भएको छ, रातो भएको छ नि हिजोको भन्दा अझै।
दायाँ बायाँमा राखेर तिमीलाई छेच गुरु तिमीलाई राखेर जाँदैछु। पितृ छदेखि लिएर गुरु तिम्रो यो म साँची राखेर कुल धर्मलाई गुरु तिम्रो साँची राखेर।
चिया देऊ त, चिया लगिदेऊ त काकालाई। खुसी हुँदैछ यहाँ त फेरि।
यहाँनिर जादु, यहाँ देखाउनुलाई जादु यहाँनिर। वाह।
आमाको फुकिदिनु हुँदैछ आँखा।
आमा त साह्रै बिमार भयो।
त्यही त।
आँखै डरलाग्दो भइरहेछ बिचरा अब।
के के पनि पाएको खेलाउनु फेरि हेर्नु, मुखमै हाल्नुपर्छ सबै।
यो चाहिँ नछोड्दैन फेरि।
लु चिया खुवाइ हुँदैछ तातो तातो। चिसो पानी नुहाइदिएको आम्बो, एकछिन त झन्डै कक्रेन।
घाइलो छ नि मेरो बुढा।
अहिले कोपाले यहाँबाट कोइला लगेको कि भित्रै चुलामा आगो हाल्नु पचला जस्तो गर्दैछ।
यहाँ। नगर न, त्यसो गर्नु हुँदैन। टाउको दुख्छ। त्यो चाहिँ गर्नु हुँदैन हौ। भयो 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 बाबा, भयो भयो। आहा, उता
लु आगो हेरिहाल्नुहोस् है। अब बेलुकाको खानापिनाको तर्खर हुन्छ है यो। लु हाम्रो पाक्दैछ है मासु आज अहिले बेलुकाको।
यो म छिन्ता हाम्रो भाइको देखाइदिन्छु। आधी आमाको आधी छोराको है।
लु पाक्दैछ हाम्रो अब सुरु भयो बेलुकाको गोर्खे चुलोमा। हेर्नुहोस् त तातो हुन्छ न्यानो, नुहाइधुवाइ गरेकोले यसो जाडो पनि भएको थियो। गोर्खे चुलोमा यसो तातोमा बसेर उयो गर्दैछौँ।
मजाको बोस हुँदो रहेछ है।